मेरो मधेसमा घर हो, मेरो बोर्डर छेउमा घर पर्छ। अब म सबभन्दा पहिला म आफूलाई नेपाली भन्छु। मधेसको क्यारेक्टर गर्नेबाट दर्शकहरूले चिने। तथापि पनि दुई चारजना कोही साथीहरूले होइन अम्लो उठाउनु भएको छ, यसो गर्नु हुँदैन भन्नुहुन्छ। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदरामको धोती, यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, अरे जोगिन्दर पानवाला हजुर। बुवा बित्नु भएको समयमा त्यो बेलामा मैले सुटिङ गर्न सकिनँ। पूर्व राजासँग त हामी जान नसकिने, त्यही पनि पूर्व राजाका नजिकबाट चाहिँ मैले धेरै नै गरेँ, तर सकिएन। पगार लिएर टक्कसँग 10-11 बजी टक्कसँग पगार यहाँ डढङ्ग राख्नु पर्ने, झ्याम्म राख्नु, कुकुरले प्वाङ्ग आएर यहाँ टोकिदियो। टोकिसकेपछि झ्याम्म रक्तमै भयो, हरेक गरे कुकुरलाई लखट्यो र उ गर्यो। फेरि पछि गाउँलेहरूले यो बोला कुकुर भन्न थाले। प्रकाशमान सिंह छचल्किने भाँडो, गगन थापा पार्टीको लागि भयो घाँडो, राजेन्द्र महतो छट्टु, महन्त ठाकुर मधेसकै लट्ठु, अरू सबै झिना मसिना, भारतीय चेली सरिता गिरी थुक्कारी अलछिना। प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली न ढङ्गले चलाउन गोली, न त छेउ न टुप्पोको बोली। प्रधानमन्त्री जे पनि भन्दिने हाम्रा प्रधानमन्त्री, कोरोना विज्ञ पनि हाम्रा प्रधानमन्त्री, करेनी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, हावादारी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, बेसार पानी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, डाक्टर विज्ञ पनि हाम्रा प्रधानमन्त्री, चुटकिला विज्ञ पनि हाम्रा प्रधानमन्त्री, उखान टुक्का विज्ञ पनि हाम्रा प्रधानमन्त्री खडक प्रसाद। अनि कसरी अनि देश हुँदैन फसाद।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
NTV superhit cinema. अब नयाँ नयाँ सुपरहिट नेपाली चलचित्र प्रत्येक शनिबार अपराह्न 12:20 बजे मात्र नेपाल टेलिभिजन HD मा हेर्न नभुल्नुहोला। Marketed by Radio Link Advertising.
YouTube च्यानलहरूको भिडमा हामी हौँ फिल्मी कुरा, समेट्छौँ सम्पूर्ण कुरा। यहाँहरू सबै सबै दर्शकमा हार्दिक स्वागत व्यक्त गर्छु। म श्याम हरि। दर्शक महानुभावहरू, गाई जात्रा आउँदैछ। यो पटकको गाई जात्रा कोभिड-19 का कारण भर्चुअल गाई जात्राको रूपमा रूपान्तरण भएको छ। श्रावण 15 देखि AP1 HD र manojgajurel.com YouTube च्यानलबाट तपाईँले प्रत्यक्ष हेर्न सक्नुहुन्छ। त्यसो त विगत वर्षहरूमा प्रत्यक्ष दर्शकसँग साक्षात्कार गर्दै अझ उच्च नेतृत्व तहलाई समेत ल्याउँदै हास्य कलाकारहरूले आफ्नो प्रस्तुति राख्ने गर्थे प्रत्यक्ष रूपमा, तर यो पटक कोभिड-19 का कारण त्यो सम्भव रहेन र मनोरञ्जनका लागि तपाईँले गाई जात्रा यदि विगत वर्षमा हेर्दै आउनुभएको छ भने यो पटकको अलिक फरक गाई जात्राको टेस्ट लिन सक्नुहुन्छ टेलिभिजनको माध्यमबाट। अब गाई जात्राको प्रसङ्ग आउँदै गर्दा आज एकजना हास्य कलाकारलाई प्रस्तुत गरेको छु। त्यसो त उहाँ मिडियामा पनि आफू स्वयं हास्य पात्रै रहेर कार्यक्रम पनि चलाउनुहुन्छ, विभिन्न कलाकर्मीको अन्तर्वार्ता पनि लिनुहुन्छ र गाई जात्रे क्यास्केटको कुरा गर्दाखेरि निरन्तर गाई जात्रे क्यास्केट निकाल्ने एकजना कलाकार, खास गरिकन उहाँको यो इन्ट्री नै गाई जात्राबाटै भएको छ र 2057 सालमा सम्भवतः महजोडीको कार्यक्रममा हुनुपर्छ, उहाँले 10 मिनटको समाचार वाचन गरेर आफ्नो औपचारिक कला यात्रा सुरु गर्नुभएको थियो, जो अहिलेसम्म पनि निरन्तर निरन्तर जारी छ, 20 वर्ष पुगिसकेछ। यस हिसाबमा 20 वर्षको यो कला यात्राको जीवनलाई पनि फर्केर एकचोटि हेर्छौँ, साथमा गाई जात्राको समसामयिक विषय त रहन्छ नै र उहाँ मिडियामा पनि आबद्ध हुनुहुन्छ। हिमालयन टेलिभिजन एचडीमा जोगिन्दर बोले प्रणामजी भन्ने कार्यक्रम गर्नुहुन्छ र मेरो अतिथिको नाम हो हास्य कलाकार शिवशङ्कर रिजाल, जसलाई हामी जोगिन्दरको रूपमा चिन्छौँ, तर शिवशङ्कर यो छायामा परे पनि जोगिन्दरलाई पर्यायको रूपमा शिवशङ्कर त यो छँदै नै छ। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु मेरो गेस्ट शिवशङ्कर रिजाललाई। स्वागत छ सर।
नमस्कार श्यामजी। र फिल्मी कुरा धेरै हजारौँ कुराहरूमा हजारौँ कुरा गरियो होला, सयौँ कुरा गरियो होला, अहिलेसम्म लाखौँ कुरा गर्दै गर्दाखेरि आज फिल्मी कुरामा चाहिँ यसरी कुराकानी गर्न पाउँदा बहुत खुसी भएको छु। यहाँलाई पनि धेरै धेरै धन्यवाद र फिल्मी कुरा हेरेर बस्नुभएका आदरणीय दर्शक महानुभावलाई म शिवशङ्कर रिजाल रूप जोगिन्दर बोले प्रणामजी, जोगिन्दर पानवालाको तर्फबाट कोटी कोटी नमस्कार।
हाम्रो यो पहिलो अन्तर्वार्ता रह्यो, तपाईँको 2 दशकको यात्रा छ। मैले पनि सञ्चारमा लामो समय रेडियो, टेलिभिजन र युट्युबसम्म आइयो, तर यसरी प्रत्यक्ष साक्षात्कार जुटिरहेको थिएन, आज जुटेको छ। सुरुवातमा तपाईँले यो पटक निकालेको गाई जात्रे प्रसङ्गबाट जाउँ। तपाईँले यो पटक लकडाउन शीर्षकमा गाई जात्रा बजारमा ल्याउनु भएको छ, OSR डिजिटलमा त्यो रिलिज पनि गरिसक्नु भएको छ, जसमा लकडाउनका समसामयिक विषय साथमा अन्य प्रसङ्गहरू पनि छन्। के छ अहिले रेस्पोन्स, के आछ?
मैले यस वर्ष संसारै कोरोनाको कहरमा गुजिरहेको अवस्थामा, कोरोनाको आक्रान्तले गुजिरहेको अवस्थामा, लकडाउनको समस्याले गुजिरहेको समाजमा चाहिँ एउटा लकडाउनकै शीर्षक नाम राखेर गाई जात्रा किन ननिकाल्ने, गाई जात्राको विषयवस्तु र सन्दर्भ पनि आएका छन्, गाई जात्राको समय पनि नजिकिँदैछ भनेर लकडाउनको सेरोफेरोमा बसेर एउटा मैले गाई जात्रा निकालेँ OSR डिजिटलबाट। लगभग भर्खर हप्ता 10 दिन भयो, 4 लाख 5 लाख दर्शकहरूले हेरि पनि सक्नुभएको छ। लकडाउन कोरोना शीर्षक, कोरोनाको आक्रान्त, कोरोनाको महामारी, कोभिड-19ले गरेको यो संसारवासीलाई, ब्रह्माण्डवासीलाई गरेको त्यसले असरका बारेमा यस गाई जात्रामा व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरिएको छु। र त्यसका अलावा पनि नेपालमा घटेका विशुद्ध घटनाक्रमहरू, राजनीतिक विषयवस्तु सन्दर्भहरू, भ्रष्टाचारका मुद्दाहरू, सांसद अपहरणका मुद्दाहरू पनि यसमा मैले चाहिँ यो कोरोना गाई जात्रा मार्फत चाहिँ दर्शकहरूलाई पस्किएको छु। यसमा एउटा प्यारोडी गीत पनि रहेको छ, गोजीमा दाम छैन भन्ने गीतबाट लिएको छौँ हामीले होइन, जसको गीत चाहिँ कस्तो रहेको छ भने गोजीमा दाम छैन, गोजीमा दाम छैन, लकडाउन भयो कामधन्दा छैन, गोजीमा दाम छैन, गोजीमा दाम छैन, गोजीमा दाम छैन, जनताको मर्म नबुझ्ने नेता कोही पनि काम छैन। ओडाका घोडा, ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्, ओडाका घोडा प्रदेशका बाघ केन्द्रमा हात्ती छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्, जेसुकै गरून् बोल्दैनन् जनता ज्यादै नै जाति छन्। कसरी सुध्रिन्छ यो देश, कसरी सुध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोहीले झन् धेरै उध्रिन्छ, सिलाउने प्रयास गर्दैनन् कोहीले झन् धेरै उध्रिन्छ भन्ने एउटा प्यारोडी गीत पनि रहेको छ। र यसमा धेरै चाहिँ तपाईँका चाहिँ हास्य, व्यङ्ग्य, समसामयिक राजनीतिक विषयवस्तु, घटनाक्रमहरूलाई चाहिँ व्यङ्ग्यात्मक शैलीमा प्रस्तुत गरेर निकालिएको गाई जात्रा लकडाउन हो। र यो लकडाउन अहिले यहाँहरूले युट्युब मार्फत जोगिन्दरको चाहिँ गाई जात्रा भनेर चाहिँ सर्च गरेर हेर्न सक्नुहुनेछ।
यो पटक तपाईँले यिनै समसामयिक विषय अटाइरहँदाखेरि अहिले गाई जात्रा निकाल्ने लहर चाहिँ बिस्तारै अरू नवआगन्तुक हास्य कलाकारले नि गरिरहेका छन्। पहिलादेखि गर्ने कमल गाउँले जो उहाँले पनि निरन्तर गरिरहनु भएको छ, त्योभन्दा अगाडिदेखिको गर्नेहरूले पनि आफ्नो हिसाबले राखिरहेका छन् आफ्नो सिर्जना। अहिले युट्युब चाहिँ सजिलो माध्यम पनि भइदियो, पहिला क्यासेटको जमाना थियो, अहिले चाहिँ आफ्ना सिर्जना युट्युबमा राख्ने, रेस्पोन्स छिट्टै आइ पनि हाल्छ। तपाईँले के फरक पाउनु भएको छ अहिले यो गाई जात्रा निकालिरहँदा? नवप्रतिभा जो भाइहरू पनि आएका छन् उनीहरूको पनि सिर्जना यसो मूल्याङ्कन गर्नुहुन्छ?
अब हेर्नुहोस्, अहिले नयाँ भाइहरू आएका छन्। हामी धेरै अहिले हामी चाहिँ म चाहिँ यो हास्य क्षेत्रको दोस्रो पुस्ता भन्छु। पहिलो पुस्ताका अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, हामी दोस्रो पुस्ता अथवा हिसाब गर्दा तेस्रो पुस्तामाको रूपमा पनि हामी गनिन सक्छौँ। अहिलेका भाइ बहिनीहरू प्रविधि हिसाबले एकदम जानेर बुझेर आउनु भएको छ हास्य क्षेत्रमा होइन। उहाँहरूलाई हिजोको जस्तो हाम्रो जस्तो हामीले गरेका जस्ता दुःख नपर्न सक्छ। अहिले तपाईँको क्यापेसिटी भयो भने, क्वालिटी भयो भने घरमा बसी बसी भने पनि त्यो एउटा व्यक्ति एउटा मोबाइलको सहाराले चाहिँ चर्चित देशको सेलिब्रिटी भइसकेको हुन्छ होइन। त्यसले गर्दा त्यो बेलाको र अहिलेमा धेरै आकाश जमिन छ, किनभने प्रविधिसँगै समय अगाडि बढ्यो होइन। अब अहिले आउने भाइ बहिनीहरूलाई जतिको सजिलो छ त्यति नै कठिनाइ पनि छ, चुनौती पनि छ होइन। प्रतिस्पर्धा धेरै छ। हिजो एउटा टेलिभिजन हुन्थ्यो, आज सयौँ टेलिभिजन छन् होइन। हिजो एउटा च्यानल हुन्थ्यो, आज सयौँ च्यानलहरू छन्। हिजो एउटा दुईवटा रेडियो एफएमहरू हुन्थ्यो, आज हजारवटा रेडियो एफएमहरू छन् होइन। सञ्चार माध्यमहरू एकदम पस्टाइरहेको अवस्थामा, सञ्चार माध्यमहरूको चाहिँ बढिरहेको अवस्थामा चुनौतीहरू पनि छन्। तर चुनौतीहरू जे जस्ता भए पनि अहिलेको प्रविधिले गर्दाखेरि, अहिलेको चाहिँ नयाँ ज्ञानले गर्दाखेरि चाहिँ नयाँ आउने भाइ बहिनीहरूलाई अझ सहज पनि बनाएको छ।
शिव सर, यो वाचन शैलीको कुरा गरौँ न, तपाईँहरूलाई पछ्याएर पनि यही वाचन शैली धेरैले अपनायो होला, तपाईँले पनि कोहीबाट सुरुवातमा यसलाई लिनुभयो होला, त्यसको चाहिँ एउटा इतिहास के छ? तपाईँले को मार्फत प्रभावित भएर जस्तो वाचन शैली हेर्दाखेरि यो भन्छन् नि, यो व्यङ्ग्य भन्दाखेरि एउटा लयमा जान्छ कि त्यो चाहिँ प्रायः सबैको एउटै एउटै मैले पाएको छु, त्यो कहाँबाट सुरुवात भयो?
यो वाचन शैलीको चाहिँ म फ्यान भनेको चाहिँ बडा राम्रो तपाईँले क्वेसन गर्नुभयो। आजसम्म कसैले पनि यो गर्नुभएको थिएन। शम्भु दाहाल, शम्भु दाहाल उहाँसँग हामीले गाई जात्रा, उहाँको गाई जात्रा स्टेजमा हेर्ने पनि धेरै मौका पाइयो होइन। उहाँको त्यो बेलामा शम्भु दाहालले निकाल्ने गाई जात्रा क्यासेटहरू चाहिँ गाउँ गाउँमा विवाह हुँदा, व्रतबन्ध हुँदा, दसैँ आउँदा, तिहार आउँदा, चाडपर्वहरूमा उहाँको चाहिँ माइक राखेर गाउँ गाउँमा बजाइन्थ्यो। त्यति पपुलर हुन्थ्यो शम्भु दाहालको गाई जात्रा भन्ने। उहाँको प्रभावले मलाई पनि कुनै दिन म पनि यसै गरी यसरी भटभटाउने तरिकाले यसरी वाचन शैली गरेर चाहिँ म पनि गाई जात्रा निकाल्छु भन्ने चाहिँ मलाई उहाँको प्रेरणा पनि मलाई आयो।
पछि उहाँलाई मैले प्रत्यक्ष रूपमा चाहिँ उहाँको गाई यात्रा प्रोग्रामहरू प्रज्ञा प्रतिष्ठानमा, राष्ट्रिय सभागृहमा हेर्ने मौका पनि पाइयो। मलाई अहिलेसम्म याद छ उहाँको वाचन शैली, होइन, जुन वाचन शैलीले मलाई गाई यात्रा निकाल्ने प्रेरणा गर्यो, उहाँको चाहिँ एउटा वाचन शैली मैले अहिलेसम्म पनि याद गरेको छु। दुई तिनवटा छ, दुई तिनवटामा एउटा चाहिँ उहाँले त्यो बेलामा वाचन शैली थियो, पहाड देखने में सफेद थे, अंदर में कुछ काले थे, तराई का प्रांत बनाने वाले थे, जनता ने हरा दिया, बहुत अच्छा काम किया, लेकिन कांग्रेस ने पूरा कर दिया, गिरिजा का अय्या राष्ट्रिय सभा में गजेन्द्र भैया भनेर यो एउटा निकाल्नु भएको थियो। अनि त्यस्तै एउटा उहाँले अर्को एउटा पनि निकाल्नु भएको थियो, होइन यो प्लेन पनि कहाँ कहाँ ठोकिन्छ, कहिले सिन्धुपाल्चोक, कहिले भट्टे डाँडो, माथि त ट्राफिक छैन, कहिले त आकाशमै ठोकिन्छ, त्यसको बाउको ठाडो गरेर वा यस्ता व्यङ्ग्यबाट चाहिँ म पनि प्रभावित भएर, यस्तो वाचन शैलीबाट प्रभावित भएर मैले पनि आज 17औं 18औं वर्षदेखि गाई यात्रा निकालिरहेको छु। तर मेरो विशुद्ध वाचन शैलीको हिसाबमा शम्भु दाहालको स्टाइलले, उहाँकै प्रेरणाले, उहाँकै आशीर्वाद र उहाँकै सिको अनुसार चाहिँ मैले पनि गाई यात्रा निकालेको हो।
यो लकडाउनकै जो तपाईँले कन्टेन्ट त्यहाँ राख्नु भएको छ त्यसलाई अहिले उतारेर त्यही वाचन शैलीमा दर्शकलाई पनि थोरै।
बस। लकडाउनको मलाई याद छैन त, एउटा म यहाँलाई चाहिँ एउटा मेरो यो लकडाउनको चाहिँ एउटा सानो चाहिँ वाचन शैली म तपाईँलाई उ गर्दछु। हाम्रा नेताहरू कस्ता छन्, हाम्रा नेताहरू कस्ता छन्, आफ्नो कार्यकर्ताको लागि सस्ता छन्, जनताका लागि महँगा छन्। हाम्रा नेताहरू कस्ता छन्, आफ्नो कार्यकर्ताको लागि सस्ता छन्, जनताका लागि महँगा छन्, महँगा छन्। प्रधानमन्त्री केपी शर्मा ओली, प्रधानमन्त्री केपी शर्मा ओली न ढङ्गले चलाउन गोली, न त छेउ न टुप्पोको बोली। प्रधानमन्त्री जे पनि भन्दिने हाम्रा प्रधानमन्त्री, कोरोना विज्ञ पनि हाम्रा प्रधानमन्त्री, करेनी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, हावादारी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, बेसार पानी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, डाक्टर विज्ञ पनि हाम्रा प्रधानमन्त्री, चुटकिला विज्ञ पनि हाम्रा प्रधानमन्त्री, उखान टुक्का विज्ञ पनि हाम्रा प्रधानमन्त्री खडक प्रसाद, अनि कसरी अनि देश हुँदैन फसाद। प्रधानमन्त्री हरेक चिजको जानकार, नेपाल कम्युनिस्ट पार्टीको लागि प्रचण्ड भए बेकार, प्रचण्ड भए बेकार। वामदेव गौतम न यताको न उताको, एउटै ध्यान प्रधानमन्त्री र सत्ताको। माधव नेपाल प्यानले ठालु, झलनाथ खनाल ज्यानले झल्लु, रामकाजी नारायणकाजी श्रेष्ठ च्यातिन लागेको जुट, अग्नि सापकोटा लमतरी उठ, बाबुराम भट्टराई जुल खालमा बस्यो त्यो खाललाई सिद्ध्याउने बेखाले, मोहन वैद्य नेपाल कम्युनिस्ट पार्टीको लागि न दुध न मोही श्री पखाले। यो हिसाबले विभिन्न नेताजीहरूप्रतिको चाहिँ व्यङ्ग्य हामीले गरेका छौँ। जस्तै यो कम्युनिस्टलाई भयो भने जस्तै कङ्ग्रेसलाई पनि भनेका छौँ होइन, एमसिसी पास गराउने शेरबहादुर योजनाकार, अब शेखर कोइरालाको विरासतको हकदार, शशाङ्क कोइराला पानी भर्ने करुवा, पानी भर्ने करुवा, रामचन्द्र पौडेल चुनाव भरुवा, होइन, प्रकाशमान सिंह छसल्किने भाँडो, गगन थापा पार्टीको लागि भयो घाँडो, राजेन्द्र महतो छट्टु, महन्त ठाकुर मधेसकै लट्ठु, उपेन्द्र यादव सत्ताको भोगी, अशोक राई डुलुवा साँडे दीर्घ रोगी, महेन्द्र राय धूर्त, मातृका यादव मूर्ख, अरू सबै झिना मसिना, भारतीय चेली सरिता गिरी फुक्कारी अलछिना।
बडो बडो रोचक, बडो रोचक,
यो टाइपको हाम्रा व्यङ्ग्यहरू।
बडो गजब, बडो गजब। र यो प्रकारको शब्द तपाईँको संरचना हेर्दाखेरि तपाईँले शब्द कति बेला कोर्नुहुन्छ? यो समसामयिक विषयमा यसरी सिर्जनाहरू उतार्दाखेरि कसैलाई व्यक्तिगत आक्षेप नलागोस् भनेर पर्याप्त सूचना पनि लिनु पर्यो।
बस
नेताहरूका गतिविधिदेखि लिएर भाषण क्रममा के भन्छन्, कुन शब्द प्रयोग गरेका छन्, यी यावत कुरालाई त एक एक केलाएर मात्रै गाई जात्रामा उतार्नुपर्ने हुन्छ, नत्र त भोलि आरोप प्रत्यारोपको श्रृङ्खला पनि होला।
होइन, एउटा कुरो होइन, आरोप प्रत्यारोप पनि हो र गाई जात्रामा अलिकति केही हिसाबमा कुनै ऐनमा पनि लेखिया छैन, कानुनमा पनि लेखिया छैन, संविधानमा पनि लेखिया छैन। मानिसहरूले भन्छन् गाई जात्रामा जसलाई पनि जे जे भन्न पनि छुट छ रे हो भनेर मलाई पनि धेरैले सोध्छन्। त्यो कुनै होइन। हिजो पुरा पूर्वकालदेखि गाई जात्रामा चाहिँ अलिकति व्यङ्ग्य गर्न पाउने शैली, अलिकति छुट छ भन्ने एउटा नियम बसेको न हो। कुनै ऐन कानुन संविधानमा छ गाई जात्रामा चाहिँ जे बोल्न पनि छुट छ भनेर चाहिँ लेखिएको छैन। तर गाई जात्रामा अलिकति, गाई जात्रा भन्न साथ अलिकति चाहिँ केही चिजमा छुट हो कि भन्ने हिसाबले पनि हामीले स्क्रिप्ट लेख्दा पनि त्यही अनुसारले चाहिँ राइटिङ गर्छौँ र वाचन गर्दा पनि त्यही अनुसारले वाचन गर्छौँ। अलिकति चाहिँ अलिक बढी पनि हामीले लेख्छौँ र गाई जात्राका हरेक शब्दहरू, नेताहरूप्रति गरेका हरेक व्यङ्ग्यहरूमा चाहिँ अलिकति बुझेर पनि लेखिन्छ। तर कुनै कुनै चाहिँ एउटा अनुप्रास मिलाउनलाई, एउटा हास्य व्यङ्ग्य प्रस्तुति गर्नको निम्ति पनि राखिएको हुन्छ होइन। सबैमा अर्थ नहुन पनि सक्छन्, तर धेरै चिज चाहिँ अर्थहरू राखेर धेरै चिजहरूको चाहिँ अर्थहरूलाई बनाएर पनि राखिएको हुन्छ होइन। तर गाई जात्रामा मलाई जहाँसम्म लाग्छ अलिकति केही छुट जस्तो, अलिकति स्वतन्त्रता, बोल्ने स्वतन्त्रतामा चाहिँ अलिक 2मा 4% अथवा 4मा 8% चाहिँ हो कि जस्तो पनि लाग्छ।
शिव सरलाई म 20 वर्ष अगाडि लिएर जान चाहन्छु, जति बेला सभागृहको महजोडीको कार्यक्रममा 10 मिनटको समाचार वाचन गरेर औपचारिक गाई जात्रा थालनी कलाकारिता आरम्भ भएको थियो, त्यो याद छ समाचार तपाईँलाई? समाचार भनेपछि अरू त मिडियाकर्मी हुनुहुन्छ, तपाईँ त हाँस्य कलाकार बन्नुभएछ।
एकदम सही कुरो गर्नुभयो, बडा राम्रो। तपाईँले एउटा एकदम मेरो बुझेर पनि चाहिँ मेरो अन्तर्वार्ता लिनुभएकोमा एकदम धन्यवाद। एकदम राम्रो चाहिँ कुरा कोट्याइदिनु भयो। 2057 सालमा राष्ट्रिय सभागृहमा मोहजोडीको कार्यक्रम हुँदै गर्दा म बच्चा नै थिएँ। बच्चा भन्नाले म भर्खर एसएलसीतिर काठमाडौँमा आएको थिएँ। एउटा कलाकार बन्ने कतै कतै पनि एउटा मन मस्तिष्कमा त एउटा हृदयमा पनि थियो, तर म कलाकार हुन्छु भन्ने चाहिँ कहिले पनि सोचेको थिइनँ। तथापि पनि अनि मैले मदन दाई, हरिभूषण दाईहरूलाई, श्रद्धेय व्यक्तिहरूलाई त्यहाँ स्टेजमा गएर भेटेँ। दाजु, म एउटा सानो समाचार मैले गाउँघरतिर नाटक साटक हुँदाखेरि गाउँमा दसैँ तिहारमा समाचार भन्ने गरिरहेको छु, मान्छेहरू खुब हाँसेका छन्, हजुर एउटा समाचार भन्न दिनुहोस् न भनी मैले। अनि मदन दाई, हरिभूषण दाईलाई एकचोटि सुनाउनुहोस् भन्नुभयो। मैले सुनाएपछि मलाई 5 मिनट उहाँहरूले समाचार भन्न दिनुभयो। त्यो समाचार मलाई अहिलेसम्म पनि याद छ। यो रेडियो नेपाल हो। अब शिवशङ्कर रिजालबाट समाचार सुन्नुहोस्। यस प्रसारणका प्रमुख समाचार। काठमाडौँको एभरेस्ट मोमो होटलमा भैँसीहरूको मिटिङ सम्पन्न। 1.5 दर्जन भुस्या कुकुरहरू एड्स रोग विरुद्ध निस्केको जुलुस काठमाडौँ महानगरपालिका परिक्रमा। 19 वर्षे गाईलाई 58 वर्षे साँडेद्वारा बलात्कार। 38 वर्षे अमृत बास्तोला नाम गरेकी बाख्री हराएको समाचार। बागमती खोलामा 81 आगलागी हुँदा 338 माछाको मृत्यु। र अन्तर्राष्ट्रिय समाचारमा अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्प विश्वको बाँदर बन्ने निदो र श्रीलङ्काकी पूर्व राष्ट्रपति चन्द्रिका बन्दरानाइके कुमारातुङ्गाद्वारा बाख्री सम्मेलनको उद्घाटन। अब सुन्नुहोस् पुरा समाचार। अब यो पुरा समाचारभन्दा तपाईँको सबै इन्टरभ्यू नै जान्छ। अब मौसम। आज नेपाल अधिराज्यभर आंशिक बदली भई कतै कतै नेपाली जनतालाई बौला कुकुरले टोक्ने प्रबल सम्भावना छ। घाम लाग्यो भने लागिगयो, लागेन भने घाम लाग्यो भने लागिगयो, लागेन भने पानी पर्ने सम्भावना आकाशवाणी रेडियोबाट थाहा हुन आएको छ। अब 5 विकास क्षेत्रको मौसम सम्बन्धी विवरण यस प्रकार छ। एक बोरा चन्दिना धानको अधिकतम तापक्रम 8 पसी चिउरा, न्यूनतम तापक्रम 4 पसी भुस र वर्षा झ्यासझुस। 14 पसरी मुसुरीको अधिकतम तापक्रम दुवै मिलाकन 14 पसरी ताल र आलु र कोपीको अधिकतम तापक्रम 1 कराई त्यौँ। नमस्ते, शुभरात्रि भन्ने एउटा समाचार छ। त्यो अहिलेसम्म पनि मलाई याद पनि छ हैन।
बडा गजब।
अनि यही समाचार मैले त्यहाँ भनेँ। अनि त्यसपछि त्यहाँ अब मदन कृष्ण हरिवंश श्रद्धेय नेताजीहरूलाई हेर्न आउने दर्शकहरू हाँसिदिएपछि अझ मलाई कलाकार हुने प्रेरणा,
प्रेरणा ऊर्जा त्यहीँबाट मिल्यो होइन?
महारथीहरूलाई हेर्न आएको दर्शकहरूले एउटा मेरो सानो समाचार वाचन गर्दाखेरि पहिलोचोटि काठमाडौँको स्टेजमा, काठमाडौँको त्यो राष्ट्रिय सभागृह जस्तो ठाउँमा एउटा भीष्मपिता, हास्य क्षेत्रका भीष्मपिता जस्तो महोत्सवमा, मह गाई जात्रामा मैले आफ्नो प्रस्तुति देखाउँदाखेरि त्यहाँ मान्छेहरू हाँसिदिनु भयो, गलल्ल कोही मान्छेहरू हाँसिदिनु, दर्शकहरू हाँसिदिँदा अनि त्यसले पनि मलाई एउटा कलाकार बनाउने ऊर्जा जगायो।
त्यसको एक वर्ष पछाडि 58 सालमा तपाईँले टुँडी खेलमा दिनेश डिसीको कार्यक्रममा तपाईँले गाई जात्रा प्रदर्शन गर्नुभयो र त्यहाँ जोडी पनि बाँध्नुभयो शेखर खनालसँग।
बस ओ त्यसबाट चाहिँ अनि हामीले गाई बस त्यो चाहिँ 59 सालबाट हो हामीले होइन जोडी बालियो। 59 सालमा चाहिँ हामीले त्यो जोडी बाँडेर चाहिँ अनिखेर जोडी बनाएर गाई यात्रा पनि गऱ्यौँ। अनि त्यस 59 सालबाट अहिलेसम्म आउँदा निरन्तर स्टेजमा प्रोग्रामहरू गरिराखिएको छ।
हो, तपाईँको यो सक्रियता देख्दा मलाई प्राउड फिल हुन्छ, तर शेखर खनाल त्यति ट्यालेन्ट व्यक्ति कहाँ हराए? आज दर्शकले उहाँलाई बिर्से पनि हो कि अथवा तपाईँ जस्ता एउटा सहकर्मी जोडी बाँधेर होइन हिँडेको कतिको मिस गर्नुहुन्छ शेखर खनाललाई?
अनि शेखर खनालजीलाई ज्यादै मिस गर्छु। हिजो दुःखका दिनमा हामी एकदम दुःख र मेहनत गरेर एउटा त्यो बेलामा 59 सालमा हाम्रो चाहिँ तपाईँको चाहिँ जोडी बनिसकेपछि हामीले गाई जात्रा एल्बम पनि निकाल्यौँ। त्यो बेलामा सरातदेखि परातदेखि भनी त्यो गाई जात्रा हामीले रञ्जना क्यासेट सेन्टरबाट गाई जात्रा पनि निकाल्यौँ, सरातदेखि पराते नाम राखेर। त्यसपछि त्यो हामी जोडी बनेर गाई जात्रा निकालिसकेपछि त्यसै वर्ष हामीले नेपाल टेलिभिजनको बिहानको समय किनेर एक्सक्युज मी भन्ने कमेडी सिरियल पनि हामीले चाहिँ निकाल्यौँ होइन। कमेडी सिरियल पनि बनायौँ, लगभग लगभग त्यो 52 भागसम्म प्रसारण गऱ्यौँ। अनि त्यसमा मैले मधेसी एक्टिङको निभाएको थिएँ। अनि त्यसलाई नै लगातार चाहिँ हुँदै अहिलेसम्म आइरहेको छ। अब शेखरजी पनि यही क्षेत्रमा हुनुहुन्छ, विभिन्न सरकारी कामहरू गर्नुहुन्छ, विभिन्न चाहिँ अब एउटा शिखर नेपाल भन्ने टेलिभिजन खोलेर बस्नु भएको छ उहाँले पनि होइन। विभिन्न कार्यक्रमहरू विशेष गरी चाहिँ उहाँ चाहिँ सरकारी चाहिँ डकुमेन्ट्रीहरू, सरकारी एडहरू, सरकारी चाहिँ तपाईँका भिजुअलहरू चाहिँ बढी गर्नुहुन्छ। उहाँले पनि काम चाहिँ गरि नै राख्नु भएको छ। तर यो क्षेत्रमा अलिक कम चाहिँ कलाकारिता क्षेत्रमा भन्दा पनि बनाउने क्षेत्रतिर चाहिँ उहाँ चाहिँ सक्रिय हुनुभएको छ। म उहाँलाई सम्झिन्छु पनि। अनि पछिल्लो चरणमा फेरि उहाँ पनि कति मनमुटा के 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 भएर उहाँले दमनजीसँग जोडी बनाउनु भयो। अनि मेरो जोडी 67 सालबाट चाहिँ सुरेन्द्र केसी मुलासाग दाईसँग भयो र अहिलेसम्मै मुलासाग दाईसँग जोडी निरन्तरता छ। हामीले 20-25वटा विदेशतिर कार्यक्रम पनि गऱ्यौँ, प्रत्येक वर्ष गाई यात्रा पनि गर्छौँ होइन। अब यो साल पोहोर साल प्रदेश प्रदेशको गाई यात्रा गऱ्यौँ 7वटा प्रदेशमा। अब यो साल कोरोनाको यो आक्रान्तले गर्दाखेरि यो साल चाहिँ हामीले AP1 television मार्फत इलेक्ट्रोनिक गाई यात्रा गर्दैछौँ यो 15 गतेबाट 22 गतेसम्म।
हो, ओके। अब यो साथीलाई सम्झिँदै गर्दाखेरि अर्को महत्त्वपूर्ण प्रश्न चाहिँ तपाईँले यत्रो लामो समय कलाकारितामा जो आबद्ध भएर काम गर्नुभयो, विभिन्न पात्र गर्नुभयो, हाँस्य टेलिश्रृङ्खला थुप्रै खेल्नुभयो, तर क्लिक भएको जोगिन्दर।
जोगिन्दर,
तपाईँ सर्लाहीमा जन्मिनु भएको व्यक्ति काठमाडौँ आएर यसरी स्ट्रगल गरेर त्यो प्रकारको क्यारेक्टर क्लिक भइरहँदाखेरि अहिले पनि मधेसी समुदाय अथवा पहाडी समुदाय, यो हुन त यो भेगीय हिसाबमा छुट्याइरहनु आवश्यक पनि छैन, जातभातको कुरा यो अन्त्य पनि भइसक्यो होइन, तर पनि कलाको त कुनै सिमाना हुँदैन नि न हो।
हजुर हजुर, न सीमा हुन्छ न भूगोल हुन्छ होइन।
यति हुँदाहुँदै पनि तपाईँको त्यो जोगिन्दर क्यारेक्टरलाई चाहिँ मधेसी चरित्र गरेर चल्यो अथवा मधेसी चरित्र गर्यो, कतिलाई अब त्यो अपाच्य ढङ्गले त्यसलाई चाहिँ नि होइन मूल्याङ्कन पनि गर्छन्, तर धेरैले त माया नै गरेका छन्। मधेसी क्यारेक्टर गर्यो भन्दाखेरि चित्त दुख्छ, त्यसरी एउटा पर्टिकुलर एरियालाई लिएर।
होइन, सुन्नुहोस्, एउटा कुरो, मधेसी क्यारेक्टर गर्ने पहिलो व्यक्ति म हाँस्य क्षेत्रको म पनि होइन, मभन्दा धेरै सिनियर व्यक्तिहरूले पनि मधेसी क्यारेक्टरको अभिनय गरिसक्नु भएको छ होइन, धेरैले गर्नु भएको छ, श्रद्धेय व्यक्तिहरूले पनि गर्नुभएको छ। अब म सबभन्दा पहिला म आफूलाई नेपाली भन्छु, दोस्रोमा म आफूलाई मधेसी भन्छु, किनकि मेरो मधेसमा घर हो, मेरो बोर्डर छेउमा घर पर्छ होइन, लगभग लगभग बोर्डर छेउ नै पर्छ। सुन्दरपुर चौडा भने सर्लाहीको एकदम दक्षिण बेल्टमा म पर्छ। म नेपाली हुँ, त्यसपछि मधेसी हुँ होइन। मैले आफ्नो, म आफू जन्मेको ठाउँ, आफू हुर्केको ठाउँ अहिलेसम्म म त्यहीँ नै बस्छु। मेरो चाहिँ सम्पूर्ण परिवारहरू नै त्यतै हुनुहुन्छ, मेरो घर जग्गा बारी नै त्यतै छ होइन। मैले एउटा कलाकारिता क्षेत्रमा गरेँ। अब कुनै कुनै व्यक्तिहरूलाई होइन हाम्रो मधेसको एक्टिङ गरेर उहाँले खानुभयो भन्नुहुन्छ। मेरो गाई जात्रामा हेर्नुहोस् कि गाई जात्रामा मैले मधेसको एक्टिङ गरेको छु, त्यो भटभटाउने शैलीमा म मधेसको एक्टिङ गरेको छु, विभिन्न एक्टिङ गरेर गरेको छु। अहिले तपाईँले लकडाउनमा हेर्नुहोस्, योभन्दा अगाडिका गाई जात्रामा पनि हेर्नुहोस् होइन। अब तर मलाई मधेसको क्यारेक्टर गर्नेबाट दर्शकहरूले चिने। अनि जब मलाई चाहिँ एक्टिङ गराउन चाहनुहुने निर्माता निर्देशकले पनि विशेष गरी मधेसको क्यारेक्टरमा नै बोलाउन थाले र अनि यो मधेसी क्यारेक्टर खेल्ने जोगिन्दर भन्न थाले। अब मैले मधेसी क्यारेक्टर खेल्दै गर्दा मैले पनि टेलिभिजनमा केही कार्यक्रम ल्याउनुपर्छ भन्ने हिसाबले अनि मैले हिमालय टेलिभिजनबाट जोगिन्दर पान पसल लिएर आएको हो होइन। त्यो 10औं 11 वर्षदेखि आइरहेको छ होइन। अब यसमा केही साथीहरूले होइन मधेसी क्यारेक्टर निभाउनु हुँदैन, कुनै कलाकारलाई कसैले बन्देज लगाउनु हुँदैन हो। मैले मधेसी क्यारेक्टर निभाए बापत, मैले मधेसी क्यारेक्टर गरे बापत मैले मधेसी समुदायमाथि कुनै अघोज पुग्ने, मधेसी समुदायमाथि ठेस पुग्ने, मधेसी समुदायमाथि चाहिँ आघात पुग्ने मैले कुनै शब्द प्रहार गर्नु भएन र मेरो आफ्नो क्यारेक्टर मार्फत अथवा मैले गरेको अभिनय मार्फत उहाँहरूप्रति चाहिँ कुनै पनि मैले अपशब्द गर्नु भएन। त्यही समुदायको क्यारेक्टर निभाउँदै गर्दा त्यही समुदायको बोली भाषा, त्यही समुदायमा बोल्ने चाहिँ त्यहाँका चाहिँ भाषाहरू, त्यो समुदायमा अलि विशेष रूपमा मनाउने चाडपर्वहरू आदि इत्यादिको प्रवर्धन र संवर्धन नै गरेको छु आजका दिनसम्म होइन। तथापि पनि दुई चारजना कोही साथीहरूले होइन अम्लो उठाउनु भएको छ, यसो गर्नु हुँदैन भन्नुहुन्छ। तर म तपाईँको यो फिल्मी कुरो मार्फत पनि के भन्न चाहन्छु भने कलाकारलाई कसैले बन्देज लगाउन हुँदैन हो। कलाकारले राष्ट्र, राष्ट्रियता, चन्द्र सूर्य झन्डा अङ्कित माथि चाहिँ कहिले पनि खेलवाड गर्नु चाहिँ हुँदैन कलाकारिताको नाममा पनि। तर कलाकारले कसैको अभिनय गर्न पाउँछ। के एउटा हाँस्य कलाकारले त्यसो भए त एउटा क्यारिकेचर गर्ने हाँस्य कलाकारले कसैको क्यारिकेचरै गर्नु भएन। कुनै एउटा हाँस्य कलाकार एउटा राई लिम्बूको क्यारिकेचरै राई लिम्बू बनेर चाहिँ अभिनय गर्नु भएन।
तपाईँले यो क्यारेक्टर गर्दै गर्दा कसैले थ्रेट दिएको थिए बिचमा?
त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन, त्यस्तो छैन।
त्यस्तो अहिलेसम्म भएन होइन?
बिचमा चाहिँ यो लकडाउनको अवधिमा चाहिँ हाम्रो यो कृषि टेलिभिजनका एउटा कार्यक्रम सञ्चालकले मधेसी क्यारेक्टर निभाएर चाहिँ एउटा कार्यक्रम सञ्चालन गर्नुभएको छ, कोरोना कहर भन्ने कार्यक्रम। उहाँले अलिकति अपच्य हुने गरेर एउटा बचपना कलाकारिताबाट चाहिँ उहाँले चाहिँ आफ्नो कार्यक्रम गर्नुभएको छ, जसको कारणले गर्दा चाहिँ यस्ता मधेसी कार्यक्रमहरू चाहिँ अब चल्नु हुँदैन भनेर चाहिँ आवाज चाहिँ उठेका हुन् होइन। तर जसले गल्ती गर्यो, जसले चाहिँ त्यो कार्यक्रम चलाउँदाखेरि चाहिँ ढङ्ग नपुऱ्यायो अथवा जसले कार्यक्रम चलाउँदाखेरि चाहिँ एउटा समुदायमाथि चाहिँ आक्रमण गर्यो, त्यस्ताको कार्यक्रमहरू रोकिनुपर्छ। त्यसमा म पनि सहमत छु होइन। यसबारेमा म भयो, हाम्रो मिठाईलालजी, सन्दीपजीहरू, सन्दीप छेत्रीजीहरू पनि बसेर प्रदेश नम्बर 2 सरकारसँग पनि एकचोटि चाहिँ हामीले जुम मिटिङ पनि गरेका छौँ हो।
छेत्री ओके,
तर यो गर्दाखेरि जसले यो कार्यक्रम रोक्नुपर्छ भनेर चाहिँ उहाँहरूले आवाज उठाउनुहुन्छ, उहाँहरूलाई पनि भोलिका दिनमा अप्ठ्यारो पर्छ। कलाकारितालाई आवाज उठाउनु, यो कार्यक्रम यस्तो अभिनय गर्न पाइँदैन। भोलि एउटाको कुनै हिमाल भेगमा बसेका कुनै पनि जनजातिको एउटा कलाकारले अभिनय गर्न नपाउने, पहाडमा बसेका कुनै पनि एउटा व्यक्तिको अभिनय गर्न नपाउने, अथवा मधेसमा बसेको कसैको पनि अभिनय गर्न नपाउने होइन। हिन्दुस्तानमा अमिताभ बच्चनले बिहारी बनेर खेल्नु भएको छैन होइन।
अस्ति भर्खर ऋतिक रोशनले सुपर 30 भन्ने चाहिँ एउटा बिहारकै क्यारेक्टरमा बिहारकै सेरोफेरोमा एउटा बन्यो होइन, अथवा बङ्गाली बन्ने खेल्न नपाउने, बिहारी बनेर खेल्न नपाउने, अथवा तपाईँको चाहिँ राजस्थानी बनेर खेल्न नपाउने त हुँदैन होइन।
तपाईँले अघि कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो कि म नेपाली भएर बाँच्न चाहन्छु, होला म दोस्रो मधेसी होला, तर म सुरुमा नेपाली हुँ।
बस बस
यो अपनत्व किन स्वीकार गर्न चाहँदैन यो समाज, यहाँका होइन अगुवाहरू?
होइन, स्वीकार गरेका छन्, नेपालीत्वमा सबैले स्वीकार गरेका छन्। अब सानातिना वाद विवाद आउनु अथवा चाहिँ सानातिना चिजहरू आउनु त्यो चाहिँ भिन्दै कुरो। तर मलाई जहाँसम्म मधेसमा बस्ने हामी मधेसी समुदायहरूमा जति राष्ट्रियता, बहुत राम्रो राष्ट्रियता छ हेर्नुहोस्, किनकि उहाँहरू सधैँ नै 24 घन्टा 12 महिना 12 काल चाहिँ तपाईँको बोर्डरमा बसेर हाम्रो धरतीको सुरक्षा गरेर बस्नु भएको छ होइन। र मधेसमा बस्ने साथीहरूमा अति नै धेरै राष्ट्रियता छ, अति नै माया छ, अति नै अगाध छ, अति नै श्रद्धा छ देशप्रति होइन। त्यही भएर बेला बेलामा हामी न्युज पनि सुन्छौँ, एउटा नेपालीले चाहिँ तपाईँको 40-50 जना बिहारीलाई चाहिँ लडाएछन् भनेर एकचोटि त्यो तपाईँको सप्तरीको तिल्लाठी भन्ने ठाउँमा एकजना चाहिँ एकदम वीर नेपालीले इन्डियनहरूसँग लड्नुभयो आफ्नो जमिनको लागि, धेरै न्युजहरू पनि आए होइन। त्यस्ता छन्, त्यस्ता सुपुत्रहरू सपुत्रहरू पनि छन्, सबै छन्। तर मलाई लाग्छ मधेसमा चाहिँ मधेसी समुदायहरूमा राष्ट्रियता ज्यादै गाढा छ, ज्यादै मन मस्तिष्क र हृदयपूर्वकको राष्ट्रियता छ, ज्यादै माया ममता छ।
जोगिन्दरको क्यारेक्टर थोरै जाओस् न अलिकति, यो लकडाउनकै सन्दर्भमा केही भन्नु छ भने?
बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती। यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला। जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, जोगिन्दर पानवाला, अरे जोगिन्दर पानवाला हजुर नमस्कार, हजुर नमस्कार।
यो क्यारेक्टर हिट पनि छ। तपाईँ साँच्चीकै पान खानुहुन्छ?
खान्छु, म खान्छु, पान पनि खान्छु म।
कस्तो लाग्छ यो तपाईँले सोमा पान खुवाउनु पनि हुन्छ अतिथिलाई, कति त पान नखाने हेबिटका पनि हुन्छन्, के भन्नुहुन्छ त्यति नखाने व्यक्तिलाई कहिलेकाहीँ रिक्वेस्ट गर्दा?
होइन, पान भनेको श्री स्वस्थानी माताको प्रसादको रूपमा लिइन्छ। हामीले स्वस्थानी माता पढ्दाखेरि यति कुर्का सुपारी यति पान भनेर पनि बोलिया हुन्छ होइन। यो सतीदेवीले पनि खाएको चिज हो पान होइन। सतीदेवीले चाहिँ महादेव स्वामी पाउँ भनेर सामग्री ठिक पर्दाखेरि राखिएको पान हो। पानमा जर्दा पान खुवाउनु भएन, सुर्तीजन्य चिजहरू हालेर होइन। त्यसलाई चाहिँ तपाईँको चाहिँ अल्कोहल चिज हाल्दा त्यो खानु भएन। तर मिठा पान भनेको जुन तपाईँको चाहिँ मुख रसिलो पनि गर्छ, मिठा पानमा चाहिँ हामीले खाने चाहिँ सामान्य रूपमा खाने चिजहरू नै युज हुन्छन् होइन। मिठा पानले राम्रो पनि गर्छ, तर कहिलेकाहीँ खाँदाखेरि मुखको एक्सर्साइज पनि गर्छ।
टेलिभिजनको कार्यक्रममा अहिलेसम्म कतिजना कलाकारलाई पान खुवाउन भ्याइसक्नुभयो?
मैले यो कार्यक्रम 10 देखि 11 वर्ष भयो। 11 वर्षको पिरियडमा तपाईँले मान्नुहोस्, मेरो कुनै दिन पनि मेरो कार्यक्रम रिपिट भएन। एकचोटि रिपिट भयो, एक सो रिपिट गरी त्यो कार्यक्रम मेरो बुवा बित्नु भएको समयमा, त्यो बेलामा मैले सुटिङ गर्न सकिनँ। अघिल्लो हप्ता उपेन्द्र महतो दाईको इन्टरभ्यू ल्याएको थिएँ, त्यही कार्यक्रम मैले रिपिट गरेँ, न त कुनै दिन पनि मैले रिपिट गर्नु परेन। म जहाँ गए पनि, म विदेशतिर युरोपहरूमा 2 महिना जाँदा पनि मैले रिपिट गर्ने कि त्यही अनुसारको सुटिङ गरेर जान्थेँ
अब कोही कलाकारलाई ल्याउन मन छ, त्यो भित्रैदेखि जाएको इच्छा
होइन। मैले धेरै मान्छे, प्रधानमन्त्री, अब सम्मानित राष्ट्रपति पनि आउनु भएको छ मेरो कार्यक्रममा, तर राष्ट्रपति भएको बेलामा होइन, राष्ट्रपतिभन्दा अलिकति अघि समयमा प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू पनि आउनु भएको छ, उद्योगपतिहरू पनि आउनुहुन्छ, मन्त्रीहरू पनि आउनुभएको छ, सङ्गीतकार आउनुभएको छ, गीतकार पनि आउनुभएको छ, गायककार आउनुभएको छ, तपाईँको चाहिँ रचनाकार आउनु भएको छ होइन।
अगाडि आउनु,
हरेक क्षेत्रका हरेक विधाहरू, कविहरू आउनुभएको छ, कवित्रीहरू आउनुभएको छ होइन, समाजसेवीहरू आउनुभएको छ, अब नायक नायिका चाहिँ तपाईँको चाहिँ गायक गायिका धेरै नै आउनु भएको छ।
तपाईँले नेताहरूलाई पनि पान खुवाइदिनु भयो।
धेरैलाई नै गरिसकेको छु। अब मैले लिएर आउँदा चाहिँ, अब बोलाउँदा चाहिँ रिपिट हुने अवस्था नै छ होइन। मैले धेरैलाई नै बोलाइसकेका हुनाले त्यस्तो खास त्यस्तो केही छैन। तर मैले कार्यक्रम चलाउने सिलसिलामा एकजना उहाँको चाहिँ इन्टरभ्यू लिने एउटा कुनै दिन पाइए हुन्थ्यो भन्ने चाहिँ मैले चाहिँ एउटा मनमा चाहिँ राखेको थिएँ।
को हुनुहुन्छ त्यो व्यक्ति?
ती व्यक्ति चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाह।
ए ओके, प्रस्ताव त गर्नुभयो होला तर सम्भव भएन त्यो बखत।
कुनै सम्भव भएन थियो होइन। मैले धेरै प्रस्ताव गरेँ। अब उहाँ पूर्व राजासँग त हामी जान नसक्ने, त्यही पनि पूर्व राजाका नजिकबाट चाहिँ मैले धेरै नै गरेँ, तर सकिएन। उहाँलाई चाहिँ एकचोटि पान खुवाएर चाहिँ अन्तर्मनका कुराहरू उहाँसँग चाहिँ अलिकति चाहिँ यसो चाहिँ उहाँका चाहिँ विचारहरू लाई चाहिँ कस्तो छ त्यो बुझ्ने चाहिँ एउटा सौभाग्यको लागि चाहिँ मलाई ठुलो रहर थियो, त्यो चाहिँ मैले पुरा गर्न सकिनँ।
अब अन्तिममा एउटा रोचक सवाल जवाब, तर तपाईँको लागि त्यो दुःखदायी पनि हुनसक्छ है।
हजुर
मेरो लागि चाहिँ किन रोचक भन्दा त्यो फर्केर हेर्दाखेरि अहिले समीक्षा गर्दा रोचक पनि हुनसक्छ। तपाईँ काठमाडौँ आउनु पूर्व बौला कुकुरले तपाईँलाई टोकेको थियो हो?
बस, हजुर हजुर हजुर
यो अलिकति सम्झ्यौँ न, के थियो प्रसङ्ग? बौला कुकुरले टोकेर कोही कलाकार बन्छ भने त्यसलाई त हामीले राम्रो मान्नु पऱ्यो नि।
हजुर। यस्तो भयो, 2052 सालमा एसएलसी दिएर बसेको, त्यो बेलामा माघमा एसएलसी हुन्थ्यो होइन, माघमा।
हजुर,
तपाईँहरू त धेरै पछिल्लो मान्छे, तपाईँहरूलाई थाहा हुन्छ अहिलेको त अब बस 52 सालमा तपाईँ जानु, त्यो बेलामा माघमा हुन्थ्यो।
तपाईँको एसएलसी ब्याचमा म जन्मिएछु।
अनि माघमा जाँच भएर टक्कसँगले घरमा बसिरहेको थिएँ। अनि घरमा त्यो भैँसीलाई खुवाउने पगार हुन्छ नि, पगार लिन गइरहेको थियो। पगार लिएर टक्कसँग 10-11 बजी त्यो टक्कसँग पगार यहाँ डढङ्ग राख्नु पर्ने, झ्याम्म राख्नु, कुकुरले प्वाङ्ग आएर यहाँ टोकिदियो। टोकिसकेपछि झ्याम्म रक्तमै भयो, हरेक गरे ए कुकुरलाई लखट्यो र उ गर्यो। फेरि पछि गाउँलेहरूले यो बौला कुकुर भन्न थाले। अब के गर्ने त भनेपछि अब म सर्लाहीको मान्छे वीरगन्ज गएको छु होइन, वीरगन्ज देखिसकेको छु, जनकपुर गएको छु, जनकपुर देखिसकेको छु, काठमाडौँ देखिएको छैन। मलाई फेरि सानैदेखिको एउटा रहर भीमसेन थापाले बनाएको भीमसेन स्तम्भ, धर्रा हेर्ने, चिडियाखाना हेर्ने, सिंहदरबार हेर्ने, नारायणहिटी हेर्ने, बाहिरबाट त्यो ठुलो रहर पनि थियो। अनि बुवा आमालाई मैले सल्लाह गरेँ, म सुई लगाउन जाँदै गर्दा म वीरगन्ज जानुभन्दा जनकपुर जानुभन्दा अलिकति पैसा तपाईँहरूले थपिदिनु भने म काठमाडौँ पनि जान्छु, यसरी दिएर बसेको मान्छे होइन, काठमाडौँ घुमेर पनि आउँछु होइन, काठमाडौँ घुमेर पनि आउँछु, यसैले दिएर बसेको मान्छे म उपचार पनि गरेर आउँछु, पशुपतिको जात्रा, सिद्रको व्यापार, भगवान् पशुपतिनाथको भोले बाबाको शरणमा पावन भूमिलाई टेकेर पनि आउँछु भनेर बुवा आमासँग सल्लाह गरेर आइयो। त्यसपछि आएपछि आएको आइ आएको आइ आएको गरेर यतैतिर कलाकारिता क्षेत्रमा गरियो। त्यसपछि जागिर खाइयो। अब
सायद त्यो लक मान्नुहुन्छ तपाईँ अहिले?
त्यो लकै हो, त्यो लकै हो, त्यो लकै हो। सायद कुकुरले नटोकेको भए म आउन थियो होला, गाउँघरमै बसेर पढिन्थ्यो होला, गाउँघरमै एउटा मास्टर टिचरहरू भइन्थ्यो होला होइन। अब फेरि यहाँ आइयो, कलाकार बन्ने प्रेरणा पनि बोक्यो। कलाकार बन्दै गर्दा सरकारी जागिर कस्तो हुन्छ भने त्यो सरकारी जागिर पनि खाइयो होइन। लगभग लगभग सरकारी जागिर खाएर मैले 3 वर्षमा पेन्सन हुन्थ्यो, त्यो छोडिदिएँ पनि, स्थायी जागिर छोडिदिएर अहिले विशुद्ध रूपमा कलाकारिता क्षेत्र, अलिकति राजनीतिक क्षेत्र थोरै यसरी चाहिँ अगाडि बढाइराखेको छु।
हस् शिवशङ्करजी, समय दिनुभयो, कुराकानी भयो, जीवन भोगाई र समग्र फर्केर पनि हामीले हेऱ्यौँ। अहिले गाई जात्राको माहौलमा गाई जात्रे चटारो पनि केही प्रस्तुत गऱ्यौँ। कुराकानी कस्तो लाग्यो यहाँलाई?
ज्यादै नै राम्रो लाग्यो, बडा खुसी लाग्यो। र तपाईँले एउटा कुनै व्यक्तिको अन्तर्वार्ता लिँदा कलाकार भएर अन्तर्वार्ता लिनुहुँदो रहेछ, यो ज्यादै राम्रो पक्ष हो तपाईँको। मलाई कैयौँ ठाउँमा रिस पनि उठ्छ, दाइ तपाईँले कति सालबाट इन्ट्री गर्नुभयो अरे, दाइ तपाईँले के अरे तपाईँले जोगिन्दर पानवाला कार्यक्रम पनि चलाउनुहुन्छ अरे हो हिमालय टेलिभिजन, यस्तो तरिकाले पनि प्रश्न सोधिन्छ होइन। त्यो चाहिँ अलिकति प्रश्न सोध्ने व्यक्तिले अलिकति त्यो एउटा क्यारेक्टरको बारेमा सबै त नसके पनि 10-20%, 20-25-30% उसको बारेमा, 50% उसको बारेमा जानकारी भएर सोद्धाखेरि त्यो एउटा त्यो व्यक्तिलाई पनि आनन्द हुन्छ। जस्तै तपाईँले मलाई 56-57 सालको कुरो, 52 सालको कुरो सम्झाइदिनु भयो, हेर्नुहोस्, त्यो कुकुरको कुरो मलाई कति आनन्द भयो, मनै प्रफुल्ल भयो श्यामजी है, ज्यादै नै खुसी लाग्यो। तपाईँको ज्यादै राम्रो चाहिँ यो प्रश्न सोध्ने र इन्टरभ्यू लिने तरिका रहेछ। यहाँलाई पनि धेरै धन्यवाद, हाम्रो प्राविधिक मित्र बाबुलाई पनि धेरै धन्यवाद। र यो फिल्मी कुरो मार्फत मेरा हरेक कुराहरू चाहिँ दर्शक माझमा पुर्याइदिनु भयो। फिल्मी कुरो परिवारप्रति आभार प्रकट गर्न चाहन्छु। हाम्रो यो कुराले भगवान् इन्द्र पनि प्रसन्न हुनुभयो, उहाँले पनि वर्षा दिनुभएको छ, बहुत खुसी हुनुभएछ।
वर्षा भइरहेछ।
भगवान् इन्द्रजीलाई पनि यो कोमल चरणमा यो श्रावण महिनामा भोलि जय भोले बाबा, जय शम्भु, जय जय सुरेन्द्र भगवान् भन्न चाहन्छु होइन। र हाम्रो गाई जात्रा यो साल एपिएन टेलिभिजनमा छ, यो गाई जात्रालाई हेरिदिनु होला। र जोगिन्दरको एउटा छुट्टै गाई जात्रा लकडाउन 2000 जोगिन्दर पानवाला शिवशङ्कर प्रहरी जालको, यसलाई पनि अवश्य पनि समय मिलेसम्म हेरिदिनु होला। हेरेर हजुर राम्रो छ भने ताली दिनुहोला, हजुर नराम्रो छ भने मलाई सल्लाह र सुझाव दिनुहोला। हस्, नमस्कार, धन्यवाद।
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant,